त्यो मेरो छोरालाई कुट्ने गोली हान्ने चाहिँ त्यहाँनिर त कहिले भलो नहोस्,
गोली अनि त्यहाँ केबल कार बनाउँछौ भन्छ नि त,
नबनाओस्, त्यो त कहिले नहोस्, त्यो त नहोस्।
नहोस् है। त्यो माङले पनि सराप छ होला।
त्यो देउताले सारा पर्छ भन्छु,
ए हो त, त्यसो भन्नुहुन्छ।
बिहानै भन्छु।
ए त्यो गोली हान्नेलाई चाहिँ देउताले सराप होस्, माङले सराप होस् भन्नुहुन्छ मुकुमलुङले। अनि तपाईँको छोरा चाहिँ ठिक भएर चाँडै आओस् भन्ने तपाईँलाई
मेरो ठुलो तपास छ।
तपस्या छ।
बिहानै पछि अघि बिहान मेरो नातिनीलाई धुपदर गर्नु लाएँ, मुख धुई सफा मुखमा भनेर उसको आमाले फोन गरिराखेको थियो। अनि धुप दर गर्नु लगाएँ। अहिले पनि यहाँ फलाक्नु लाउँदैछु, फिदाङमा लिइराखेको छु।
ए ए
अनि अस्तिको दिन पनि सबै गर्दैछु, सबै बल पनि माग्दैछु म, केही नहोस् भनेर,
ए मेरो छोराले चाहिँ केही नहोस्, जे भयो भयो, अब चाहिँ ठिक होस्।
ठिक होस् भनेर सबैले बल माग
तर त्यो छोरालाई चाहिँ त्यस्तो हान्नेहरूलाई चाहिँ
कुहेर पनि मरोस् भन्छु।
गोली हान्नेलाई
गोली हान्नेलाई, कुट्नेहरूलाई। अनि गोली त हान्यो हान्यो, किन कुट्नु फेरि?
दाँतै हल्लिने गरी कुट्यो पनि अरे नि,
एउटा छेस्की गएको छ अरे।
गोली पनि हान्यो कुट्यो पनि। तिनीहरूले अब छोराले केही गर्न नसके तापनि त्यो मुकुमलुङ माङले चाहिँ पुरै ध्वस्त गर्यो।
तिनीहरूलाई बेसरी ध्वस्त गरोस्,
पाप लाग्यो।
पाप लागोस्।
हुन्छ, तपाईँको छोरा ठिक भएर आउनुहुन्छ नि अब।
ठिक भएर आउँछ कि अब, अनि ठिक हुन्छु भन्दैछ, अनि कहिले कहिले फोनमा बोल्छ होइन, त्यति नै हो।
हुन्छ, ठिक हुन्छ, ठिक हुन्छ। ए
घाइते योद्धा हुनुहुन्छ याम लिम्बू, जसको एउटा खुट्टा धुजा धुजा भएको छ। याम सर, सेवाहरू नमस्कार।
नमस्कार।
कस्तो छ अहिले हजुरलाई?
अहिले चाहिँ अलिक अथवा भइरहेछ,
हजुर,
स्वास्थ्यमा अलिक सुधार आएछ।
के भएको थियो त्यो दिन? तपाईँलाई कसरी गोली लाग्यो अलिकति जनाइदिनु।
गोली झडप हुँदै थियो, हामी अलिक माथितिर थियौँ, एक्कासी गोली लाग्दाखेरि मात्रै थाहा भयो कि गोली लाग्यो।
थाहा भयो। के भयो तपाईँले ढुङ्गा मुढा गर्नुभयो भन्ने कुरा आयो त्यहाँ प्रहरी।
ढुङ्गा मुढा हुँदै थियो, हामी चाहिँ अलिक माथितिर थियौँ। अनि त्यतिमा गोली लाग्यो। गोली लागेपछि फेरि सशस्त्रहरू आएर चाहिँ फेरि कुटपिट गर्नु थाल्नुभयो। गोली लागेर रगत सबै बगिराख्दा पनि कुटपिट गर्नुभयो। त्यहाँदेखि चाहिँ फेरि सशस्त्रहरूले नै बोकेर तल रोडसम्म जानुभयो र गाडीमा हाल्नुभयो। त्यहाँदेखि चाहिँ मलाई खासै राम्रो थाहा भएन,
ए भनेपछि गोली लागे पनि तपाईँहरूले ड्यामके ड्याम हान्नुभयो उहाँले।
हान्नुभयो। अझै यहाँदेखि गर्नुहुन्छ
त्यहाँ चाहिँ के को चोट हो त्यहाँ?
सशस्त्रहरूको कुराहरू हो।
ए होइन, बन्दुकको चाहिँ नि उसले पिँधले कुट्या भन्ने कुरा नि आयो।
बन्दुकले भन्नु बन्दुकले हो कि लाठीचार्ज हो, त्यो ड्याङ्की हान्नु थाल्नुभयो तिन चारजनाले, त्यस्तो भएको हो।
गोली लागेको थाहा पाउनुभयो तपाईँले? कसरी लाग्यो?
गोली पनि सुरुमा ठ्यास एकैचोटि गोली लाग्ने बित्तिकै हड्डी गएछ, पिक्लिकै लडियो, बेहोस चाहिँ भएन, लडियो।
बेहोस हुनुभयो।
लडेपछि अनि मेरो एकजना साथी हुनुहुन्थ्यो, साथीले उठाउनु भयो।
हजुर,
अनि उठाइसकेपछि पनि भरे हामी यस्तो कोठामा पस्दाखेरि कोठामा आएर ड्याङ्की ड्याङ्की कुट्नुभयो। त्यहाँदेखि हजुर
कोठामा लुक्दा पनि भाग्न पनि दिएन तपाईँहरूलाई। के भन्नु छ अहिले चाहिँ नि आन्दोलन चर्किएको अवस्था छ, तपाईँहरूको स्वास्थ्य अवस्था यस्तो छ, उपचार राम्रो भएको छैन भन्ने कुराहरू सुनियो, अहिले सहयोगहरू उठाइरहेको अवस्था छ, के भन्नु छ तपाईँको भनाइमा केही छ?
भनाइमा त्यस्तै हो, स्वास्थ्यलाई राम्रो होस्। अब स्वास्थ्य पछाडि चाहिँ अब भनाइ मागहरू होला।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू फेरि उपस्थित भएको छु। आज चाहिँ ताप्लेजुङ मुकुमलुङ मेरो आस्थाको धरोहर हो, मेरो माग हो, मेरो चाहिँ पहिचान हो भन्दै गर्दाखेरि गोली लागेर तिघ्रा छेडिएको छ। यामबहादुर सुवाबा लिम्बूको म यतिखेर घरमा आएको छु। म्याङलुङ नगरपालिका वडा नम्बर 9 यो भाटी गाउँमा छु। यतिखेर चाहिँ आमा चाहिँ भावविह्वल अवस्थामा देखिरहेका छौँ। आमासँग म कुराकानी जोड्न लागिरहेको छु। आमा सेवारो आशीर्वादो।
सेवारो
यामबहादुर सुवाबा लिम्बू तपाईँको छोरा, कुन भाइ छोरा?
मेरो छोरा कान्छु,
कान्छो छोरा। पहिला लाज्याङ भन्ने पनि तपाईँको के हो?
मेरो भतिजो छोरा
लाठीले टाउकोमा हिर्काएर मार्यो नि।
र मारेको त्यसलाई, मारेको।
उही मेरो चाहिँ भूमि, मेरो चाहिँ माटो हो भनेर जाँदै गर्दा कहाँ लागेको, कहाँ हिर्काएको उहाँले थाहा छ तपाईँलाई?
विराटनगरमा होला,
विराटनगरमा हो।
थाहा छ।
तपाईँको यामबहादुर कान्छा छोरा चाहिँ कति दिन भयो नि घरदेखि निस्किनु भएको?
शुक्रबार निस्केको,
उहाँ चाहिँ ताप्लेजुङ जानुभएको,
ताप्लेजुङ मन्दिर गएको थियो।
मन्दिर गएको।
अनि तपाईँलाई थाहा भयो उहाँलाई के के छ, के के अवस्था भयो भनेर?
मलाई 1 बजी मलाई फोन गरिराखेको थियो
शुक्रबार?
शनिबार।
अँ अँ
अनि राति कसले फोन गर्यो त्यो चाहिँ कसले फोन गर्यो, लु तपाईँ को हुनुहुन्छ, कहाँ बस्ने भन्यो मलाई।
अँ अँ
अनि म तेर्सुङ बस्ने हुँ, अनि यहाँ मात्र के हो भने म उसको आमा हुँ भने। अब मम्मी भन्नु त जान्दिनँ म बुढी मान्छेले, अनि म उसको आमा हुँ भने।
अँ अँ आमा हो।
9 बजी राति मलाई फोन आइराखेको थियो, 9 बजी राति फोन आइराखेको थियो।
ए अँ, 9 बजी राति बेला। अँ
अनि मेरो पालो मैले भने, अनि बुहारी र नाता नातिनी पनि उठाएँ, लु हाम्रो कान्छा त के भयो भयो, लु घाइते भएको छ अरे भने। अनि अहिले कहिले रिचार्ज कार्डहरू किन्नु पठाएँ। अनि त्यहाँदेखि सबै, अनि फेरि आइतबार, अब शनिबारको त्यस्तो घटना, अनि आइतबार चाहिँ मैले ऊ बुहारी पठाएँ। हामीहरू मात्रै छौँ यसो सिउछु।
काठमाडौँ पठाउनु भयो?
अनि विराटनगरसम्म ऊ गयो, त्यहाँदेखि प्लेनमा लग्यो भन्यो। अनि त्यहाँदेखि त के भयो भयो नि, म नै बेहोस भइसक्यो।
अनि तपाईँ नै दोष है।
अनि छ नि
तपाईँसँग यतिखेर चाहिँ कान्छो छोरा चाहिँ बोल्नुहुन्छ कि बोल्नुहुन्न फोनमा?
अघि एकखेप बोल्यौँ,
ए के भन्नुहुन्छ नि छोराले?
म आराममै छु आमा पिर नगर्नु भन्छ। घरमा पनि तैँले पिर नगर, ऊ अब कान्छा छोरासँग त बसेको म, घरमा पनि पिर नगर, वस्तु भाउको पिर नगर। अब उनको अब घरमा सुँगुर ब्याङ्ना, म अब भुराहरू सबै स्कुल पठाउनु पर्छ।
पठाउनुपर्छ। अँ
अब वस्तु भाउ बाख्रा 4वटा छ, गोरु भर्खर बेचे, एक हाल गोरु थियो त्यो चाहिँ भर्खर बेचेको थियो।
एक
अनि फेरि अर्को गोरु ल्याउँछु है आमा भन्दै थियो, ल ल ल ले ले भने।
ए
अनि त्यहाँदेखि बाख्रा 4वटा छ, सुँगुर 2टा छ, कुखुरा छ, यस्तो चिङ्नाहरू यतिकै छ, 4 माउको चिङ्नाहरू छ।
यतिकै। ए अनि तपाईँको छोरा चाहिँ कसरी घाइते भयो अरे, किन घाइते भयो?
किन घाइते भयो अब म फोन गर्न पनि जान्दिनँ, लाठी बुढी।
हो? ए
अर्को अब फेसबुक अर्को ठुलो मोबाइल थियो, त्यो यसो फेसबुक त हेरिबस्थेँ, त्यो अक्षर पत्ते भन्छ यसरी चलाउँदै हेरिबस्छु, अनि चलाउँदै हेरिबस्थेँ फेसबुक। अनि त्यो दिन त मेरो त्यसले अर्को मोबाइल लग्यो, बुहारीको मोबाइल बिग्रियो। अनि उनीहरूलाई लु बोजू हेर्छौँ है आज त तपाईँले नहेर्नु है भन्यो होइन, ल ल ल हेर हेर भने। 9 बजी रातमा मलाई फोन आएको
आयो है।
राति हुन्थ्यो। अनि रातभरि त्यो फोन गर्नलाई त्यो फोन काट्नु लाइन, रातभरि अनि फोन गर्दा गर्दा बिहानै ऊ यहाँदेखि बुहारीलाई यिनीहरूको मम्मीलाई 6 बजी पठाइदिएको, 6 बजी पठाएको।
ए
अनि विराटनगर पुग्यो कि पुग्यौ न भन्नु पर्यो। अनि नानीहरू 2 दिन स्कुल ग्याप भयो।
ग्याप भयो,
अनि अब भोलि त स्कुल पठाउनु पर्यो नानीहरूलाई।
पठाउनु पर्यो। अनि तपाईँको कान्छा छोरा यामबहादुर आबा लिम्बू होइन, उहाँ चाहिँ
मन्दिर गएको नि खासैमा त, मन्दिर गएको यसरी पिट्यो मऱ्यो नि।
खासमा चाहिँ मन्दिर जानुभएको, बेसरी पिट्यो अरे? बेसरी पिट्यो अरे, त्यो चाहिँ तपाईँले कसरी थाहा पाउनु भयो बेसरी पिट्यो भने?
अनि बुहारीले भन्यो, ए हिजो भन्यो बेसरी बल्ल बल्ल उयो यस्तोतिर एउटा दाँतै यसो चैटेको छ त्यसको पिटेर,
ए अँ पिटेर। अनि खास त्यसरी किन पिटेको अरे तपाईँलाई केही थाहा छ?
अनि गोली लागिसकेपछि पिटेको अरे, घसर त घसर
ए गोली पनि लाग्यो अनि फेरि पिट्यो पनि अरे।
गोली पनि लागेर पिटेको पनि अरे।
बुहारीले तपाईँले फोन गरेर सुनायो। ए अनि कान्छा छोराले चाहिँ म ठिकै छु आमा भन्नुहुन्छ अहिले?
आमा पिर मान्छ भनेर त्यसै भन्छ नि।
तर उसलाई कति दुखेको छ आफ्नो ठाउँमा छ। अहिले चाहिँ कान्छा छोरा कहाँ हुनुहुन्छ थाहा छ तपाईँलाई?
काठमाडौँ काठमाडौँ छ, हस्पिटलमै छ, अझै 2-3 महिना राख्नुपर्ने अरे।
काठमाडौँमा। अस्पतालमै हुनुहुन्छ कि बाहिर निस्किनु? अस्पतालमै 2-3 महिना। अनि अब यहाँ त पकाइ खानु पर्यो, ल्याउनु पर्यो, छोराछोरी स्कुल पठाउनु पर्यो। अब अलिकति कमाउने उही थियो होला अलिकति
उही नि बोनी बुतो गर्दै ल्याउँथ्यो दिन्थ्यो।
भनेको।
अनि अब वस्तु भाउ स्याहार्ने त्यही थियो। छैन अर्का एउटा लाठेरा छ, तिनीहरूलाई आराउँछु। अब भैँसी एउटा छ, अनि सुँगुरहरू छ, अब कुखुराहरू यस्तोहरू छ। अब बुढी मान्छे ऊ खतरा खुत्रो गर्दै दिन जान्छ।
ए अनि तपाईँले अरूले चाहिँ के भन्नुहुन्छ नि, तपाईँको छोरा ठिक छ छैन, तपाईँले भेट्ने यहाँ मान्छेहरू आएको छन् कि छैनन् त तपाईँको?
अब आउँदैछ, अरू त आउँदैछ।
ए आउँदैछन्।
अब गाउँघरको इष्टमित्र त आउँदैछ।
ए के भन्नुहुन्छ नि उहाँहरूले चाहिँ?
अनि बेलुका साथी दिनु आउँछ, बेलुका साथी दिनु आउँछ,
ए आउनुहुन्छ, आमा पिर मान्नुहुन्छ होला भनेर।
सबैले पठाउँछ। अब छोरी छ झापा, छोरी पनि अलिक बिमारी बिमारी रहेछ, छोरी छ झापा।
अँ अँ
अनि छोरी छ झापा, अब जेठी बुहारी छ तल धरानमै। यहाँ त यी चारजना छौँ नि।
अहिले चाहिँ
नाता नातिनी तिनजना, म बुढी एउटा यसो अरू एक्लै छु नि।
एक्लै हुनुहुँदो रहेछ तपाईँ। ए, अनि अब यामबहादुर त्यो 2-3 महिना अझै अस्पताल राख्नुपर्छ भन्नुहुन्छ। अनि अब छोरा त्यसो भए त निकै लामो समय पछाडि मात्रै आउनुहुन्छ होला।
निकै लामो यस्तो कहिले कहिले अरू भिडियो कलमा हेर्छु, अरू साथी तिनीहरूले भिडियो कल गर्छ, यस्तोमा छेडाएको छ नि,
के यति यस्तो नै छेडाएको छ अरे?
यस्तोमा छेडिएको छ, यस्तोमा छेडिएको छ, यस्तोमा यता पुरा यो हड्डी चर्केको छ अरे।
पुरै।
अनि यो गोली चाहिँ यहाँ अड्केको थिएछ त्यो हड्डीमा, अनि सबै अपरेसन परिरहेको छ नि।
गोली चाहिँ निकाल्यो।
गोली चाहिँ निकाल्यो। अनि यहाँदेखि बाँधेको यहाँसम्म छ, कपडा लाउनु हुँदैन, यहाँसम्म छ।
भिडियो कलमा तपाईँले देखायो।
देखायो। अब मेरो छोरीहरू छ होइन, तलतिर नान्दाहरू छ, उनीहरूले देखाउँछ नि त।
ए अब आफ्नो छोरा त्यसरी होइन बन्दुकले त्यसरी छेडाएछ नि त। अब यो खास चाहिँ अब के भन्नुहुन्छ नि, अब यो नेपाल सरकारहरूले के भन्नुहुन्छ नि तपाईँले, के भन्न चाहनुहुन्छ?
अब म त के भन्छु भने मेरो नाता नातिनीलाई उनीहरूले पढाओस्, कपडा ड्रेस सबै दिनु पर्यो, फिस दिनु, भात दिनु पर्यो, अनि म बुढीलाई पाल्नु पर्यो, त्यो घाइतेलाई पनि पाल्नु पर्यो, अनि बुहारीलाई पनि, हामी परिवारै पनि उनीहरूले पाल्नु पर्यो त।
भात खाओस्, किन त्यसरी गरेको त होइन?
किन त्यसरी गरेको? अनि एउटा पाँच थर एउटाको छाती नै छिडेर गएको रहेछ, यस्तो कराङै छिडेर गएको रहेछ, एउटाको ऊ कुमै भाँची गएको रहेछ। होइन ऊ आउँछ नि बेलुका बेलुका सबै साथीहरू आउँछ, अनि भिडियो कल हेर्नु लाउँछ, भिडियो कल हेर्छु नि। अनि म पनि मेरै मोबाइल थियो, त्यो चाहिँ बुहारीको मोबाइल ऊ थिएन र, अनि बुहारीलाई लु लैजा भनेर म त सानो एउटा टेकटेके मोबाइल मात्रै छ नि मेरो त।
हेर्नुहुन्छ है। ए फिलै छेडिदिएछ छोराको त।
छोराको फिलै छेडेको छ नि, अनि फेरि छेडेर मात्रै भएन त, बक्सिङले दिएर यस्तो यस्तो यत्रो सुन्निएको थियो। एक दिन भिडियो कलमा हेर्दाखेरि यत्रो यत्रो सुन्निएको, अनि आँसु झर्छ नि, अनि के गर्नु र?
ए अँ है, तपाईँको आँसु झर्छ नि अब आफूले जन्माएको छोरा।
फेरि उसको बाबु पनि छैन, उसको बाबु मरेको कति वर्ष भयो, 9-10 वर्ष भयो।
ए बाबा पनि छैन,
अनि
छोराले त्यस्तो बनायो, सुन्नु नि त।
अब त्यस्तो त त्यो मन्दिर गएको, अब त्यो अब सबै कसै हुँदैन त्यो सुन्दिनँ, अरूले सुनाउँदाखेरि मात्रै। अनि अस्ति एक दिन कसले पो ऊ फेसबुकमा त्यो ऊ के अरे उनीहरूको अनलाइनमा सुनेको थिएँ, मन्दिर गएको मान्छे अचानकमा अन्धा भयो, घाइते भयो, मन्दिर गएको, मन्दिरको फोटो पनि पठाएको थियो। जान्छु भने मैले भेटीसेटी पनि मन्दिर जानुलाई भेटी फुलपाती सबै चोखो मुखमा निकालेर दिएको, चोखो मुखमा हामीले भेटीहरू सबै राम्रो गरेर तपास गरेर आइज है भनेको। अनि राम्रो गरेर तपास गरेर म सुकबार तेह्रथुम जानुपर्ने थियो, अनि तेह्रथुम एकछिन गएँ, तर बाइकमा लैजा है कान्छा भने, होइन म त ताप्लेजुङको जान्छु भने।
ए अँ अँ
अघिल्लो दिनै बिहिबारको दिनै हाम्रो सल्लाह है, आमा छोराको सल्लाह, लु टेम्पूमा जाँदा त धेरै भाडा लाग्छ ओहोरदोहोरमा, तर बाइकमा फिलिली लैजा है भन्दै थिएँ।
अँ
ल ल आमा भन्दै थियो। त्यहाँ परतिर एउटा घरमा बसेँ, अनि त्यहाँ बस्दाखेरि मैले भने कान्छा त कहाँ छस् भने, इलाममा हो कि फेदिन पो छु भन्दै थियो, म जाँदैछु आमा भने। ल राम्ररी गएर आइज है भने, ल भन्यो।
ए
अनि त्यहाँदेखि बेलुका पनि फोन गरेको, बेलुका पनि फोन गरेको, बेलुका फोन गर्दा के त कहाँ छस्, हामी कोठामा पुगेको छौँ न भन्यो होइन, कोठामा पुगेको छौँ न भन्यो।
अँ हजुर
अनि त्यहाँदेखि सबै आफ्नो आफ्नो कोठामा सुत्यौँ है।
अँ
अनि एकैचोटि हामी 7 बजीतिर सुतेको होला, अछेन अछेन कोठा कोठा पस्यौँ।
अँ हजुर
अनि त्यहाँदेखि एकछिनमा चाहिँ 9 बजी फोन आएको, 9 बजी फोन आएको, 9 बजी फोन आएपछि चाहिँ त 9 बजी फोन आउँदा त लु यमबहादुरको के पर्नु छ भने, म उसको आमा हुँ भने, लु यमबहादुर त घाइते भएको छ भने आत्तिएर उठ्नु परेन। अनि बुहारी उठाएँ, उता अर्को भतिजो छोराहरू उठाएँ, सबैले उठाएँ। अनि त्यहाँदेखि सबैले अर्कोलाई फोन गर्छौँ, फोन उठाउँदैन, अर्कोलाई फोन गर्छौँ, फोन उठाउँदैन। अनि मेरो छोरालाई फोन गर्छौँ, फोन उठाउँदैन। त्यो नागरिकता खोज्छौँ, नागरिकता पनि छैन, कहाँ छ के भयो भयो, हरिबिजोकै भयो।
है।
लु अब छोराको कुरा त त्यस्तो भएन आमा। अब लाज्याङ तपाईँको भतिजो, ए आफ्नै यहाँ उहाँको घर चाहिँ अलिक तल कि माथि?
भतिजो, मेरै भतिजो हो। अलिक तलतिर, अलिक तल।
ए अलिक तलतिर। उहाँ पनि अब आफ्नो भूमिको लागि लड्दै गर्दाखेरि लाठीचार्जबाट चाहिँ उहाँको पनि निधन भइसक्नु है।
उसको निर्धन भइसकेको।
छोराले पनि त्यसरी गरे। ठिकै छ। अहिले तपाईँको बुहारी र छोरा चाहिँ काठमाडौँमा हुनुहुन्छ, यहाँ नानीहरू छन्।
काठमाडौँ छ, सम्धि पनि छ।
ए सम्धि पनि हुनुहुन्छ।
सम्धि पनि गएको, अस्ति बिहिबार पो गएको, सम्धि पनि उतै छ होला।
ए ए ए छुट्टो होस् सेवारोलाई।
हुन्छ।